गएर बस, अहिले पाकेको छैन। हाम्रो घरमा चाहिँ कोठामा दिएको छ है, यो चाहिँ दुध छैन, अनि दुध नभएको कारणले बहिनीले भन्नुभएको थियो नि, अर्को बहिनीले चाहिँ भाँडामा दिएछ। अब घर नबनेसम्म चाहिँ उहाँ बस्नुहुन्छ यहाँ। चाहिँ घर मेरो बुढी चाहिँ घाँस काट्दै हुनुहुन्छ। अब म चाहिँ दुध दुहुन लागेको गाइज। परपट्टि देख्नुभयो होला नि हजुरले है, चाहिँ घाँस काट्दै हुनुहुन्छ। लास्टमा गएर म गाईको दुध दुहुन लागेको गाइज। दोहोरीले गर्नुपर्छ, न पुच्छरले हलाउँछ। सन्चो छैन गाइज। हुन्छ फ्यामिली, म चाहिँ अब दुध दुहुन लाग्यो, हेर्दै गर्नु होला। स्ट्यान्ड छैन, स्ट्यान्ड छ तर गाईको दुध पनि हाल्यो है गाई, धेरै हुन्न, 1 लिटर 1.5 लिटर हुन्छ। मैले एक जग्गा राखेको छ मेरो सानोलाई दुध खुवाउने बानी गरेर होला गाई। के भयो के भयो, के चाहियो? के चाहियो तिमीहरूलाई? खाउ खाउ, तात्छ। गाइस मेरो वाइफले घाँस काटेर आउनु भइसकेको छ। म चाहिँ दुध गरेर पनि भइसक्यो। सानो मैले दुध डाइरेक्ट हालिदिएँ भाँडामा, धेरै खाइनँ कि दुध, एक जग राखेको मैले।
लिएर हालिदिनुपर्छ।
लिन हो, यो पनि हालिदिने नानी, नानी यो पनि दिने हो।
काँसी जस्तै छ यो त, पानी काँसी जस्तै छ।
पराल हालेको नानी माथिबाट निकालेर। पेट छै छैन? छ, कोडो खायो नि त।
स्वागत गर्यो
म सोर्या सोर्या भइसक्यो।
सबै सारे सारे उसले स्वागत गरेको।
कालीको फेभरेट खाऊ खाऊ काली खाऊ। भर्खर चोर्दै है साथीहरू, हामी श्रीमतीले चोर्दै हुनुहुन्छ।
हरियो चाहिँ निस्किन्न रहेछ कि कुन निस्किँदो रहेछ।
भट्ट चोर्दै हुनुहुन्छ है मेरो श्रीमतीले, हेर्न सक्नुहुन्छ। यो चाहिँ वर्ष दिनसम्म खानालाई हो गाइज, बाहिर किनेर खाँदैनौँ, जे छ बारीकै खान्छौँ। ल चले चले गाइज, भटमास चोर्दै हुनुहुन्छ मेरो श्रीमतीले। अब बेला भइसक्यो, त्यस कारणले काट्न आएको गाइज। दुःख पाइआछ आज त, नपाएर सबै काटेर लैसकेको रहेछ है गाइज। यति पनि अलिअलि गर्दै धेरै बनाएको, दुःख पाइयो गाइज आज। हजुरले लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहुन्न, के गर्ने, दुःख त गरे नि, कर्कलो काट्न कहाँ कहाँ खोज्न जानुपर्छ। अब यता पुरै खरेर अनि पमा पुल जान्छु। यति छ, गर्मीले लास्टै गाह्रो भएको गाइज। हजुरले लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्न, दुःख लाग्छ गाइज। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। हुन्छ गाइज, अब म काट्दै काट्दै जान्छु, जहाँ भेट्छ काट्दै जान्छु। हुन्छ गाइज, हेर्दै गर्नु होला। एउटा दुईवटा खोज्दै हिँड्नुपर्छ गाइज, के गर्ने, त्यही छ जिन्दगी। कस्तो कस्तो ठाउँमा पुग्नुपर्छ गाइज, दुःख पाइया गाइज आजको दिनमा। गाइज आज चाहिँ लास्ट दुःख पाइया, गर्मी बेसमारी भए, कर्कलो चाहिँ त्यति पाएन, जुगाड गरेको गाइज अलिअलि भए पनि भयो। अब अरू ठाउँ खोज्दै हिँड्ने गाइज। यस्तै छ गाउँले जीवन। हजुरले लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्न, टेन्सन छ जिन्दगी, यस्तै छ जिन्दगी, के गर्नु। हजुर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। हामी गाउँमा आएछौँ, गाउँमा दुःख गर्नुपर्छ, बङ्गुर पाले कर्कलो काट्न आएको है गाइज। बुढी चाहिँ घरमा भटमास है, भट्ट र भटमास भन्छ गाउँहरूमा, भटमास भन्छ, भट्ट भन्छ भने सहरतिर भटमास भन्छ। चुर्दै हुनुहुन्छ, भ्लगमा हेर्नु होला। हामी सुरुदेखि के के राखेको सबै कुरा हेर्नु होला। हुन्छ गाइज, हुन्छ फ्यामिली, हेर्दै गर्नु होला। फाइनली गाइज अब यहाँ म काट्न गइरहेको छु, कुलोमा छिर्दिनँ, पछाडि पनि अलिअलि छ। के गर्ने गाइज, गाउँलेको जीवन किसानको जीवन यस्तै छ। बङ्गुरको लागि दाना खोज्दै हिँड्नुपर्छ, दुःखै छ जिन्दगी, यस्तै छ गाइज। फाइनली गाइज यहाँ चाहिँ कर्कलो पाएको छ है। गर्मी भएर गाह्रो भएर पसिना पसिना भएर जता जतै टोक्या।
गाइज यो चाहिँ कालो दाल र भटमास है, भट्टा भन्छ गाइज। यो चाहिँ हाम्रो फाइनली यति भएको छ गाइज। हुन्छ गाइज, आजको लागि यति भ्लग हुन्छ गाइज, हेर्दै गर्नु होला।